सो हाम्रो अवस्था चाहिँ यस्तो छ है। ल हेर्नुहोस् त, यहाँनिर चट्ट लगाएर सन्दीप दाई पुरै सेतो अवस्थामा छ। यता हाम्रो सम्धि चिन्दै चिन्दै। सो अहिले हामी चाहिँ यहाँ तल जाँदैछौँ। यहाँ चाहिँ थाइल्यान्डी मान्छेको अलिकति अवस्था नाजुक छ अरे होइन, त्यो भएर म चाहिँ जाँदैछु हेर्नको लागि। सो अहिले चाहिँ यहाँ स्टेबलाइज छ मान्छे होइन, आनन्दले बसिरहेको। अब हामी चाहिँ अब होइन स्वर्गमा आएपछि त एउटा न एउटा चिज त हामीले पाउँछौँ भन्थ्यो, सेम त्यही भइरहेछ क्या। Hi, good morning everyone. So हाम्रो डे 2 काठमाडौँबाट हिँडेको दोस्रो दिन। हिजो काठमाडौँबाट धुन्चे, धुन्चेबाट हामी देउराली, आज देउराली हिजो बेलुका आएर देउरालीमा बस्यौँ। देउरालीबाट चाहिँ आज हामी गोसाइकुण्डको लागि जाँदैछौँ। सबैजना उठिसकेको छ, म पनि उठिसक्यो। यहाँबाट चाहिँ दामी भ्यू देखिन्छ, भ्यू पोइन्ट। होटलमा बसेर हामी चाहिँ यहाँबाट गणेश हिमाल लगायत लाङटाङ हिमाल मजाले देख्न सकिन्छ है। सो यो पछाडि चाहिँ हो हामी जानुपर्ने चाहिँ यताको। यहाँ तलको गाउँ पनि देखिरहेको छ, धुन्चे बजार हो त्यो चाहिँ। सो त्यताबाट रमाइलो गर्दै आज हामी चाहिँ जाँदैछौँ माथि गोसाइकुण्ड। ल हेर्नुहोस् त, यस्तो दामी कोठामा बसेका छौँ। हेर्नुहोस् त, अहिले हामी तलतिर जाँदैछौँ। यहाँ टक्क लाएर आगो सागो मस्त छ है। ल हेर्नुहोस् त है, यहाँबाट देखिन सकिन्छ हामीले गोसाइकुण्डको भ्यू पनि बवालै छ। हामी जानुपर्ने चाहिँ ऊ त्यो परको डाँडामा पुग्नुपर्छ। अहिले जाँदा चाहिँ यस्तो घुमेर जानुपर्ने हुन्छ टक्क लाएर। सो यतापट्टि हिमाल छ, यता पनि हिमाल छ, लाङटाङ। अनि त्यसपछि अर्को यताको चाहिँ लाङटाङ होइन दाइ, यो के कुन हो?
बुद्ध मन्दिर त्यता हो नि।
हजुर?
बुद्ध मन्दिर।
ए होइन, यो त सब पहाड त होइन? अच्छा, यता चाहिँ लाङटाङ। ए अच्छा, यतातिर चाहिँ लाङटाङ रहेछ। सो अब हामी चाहिँ तल गएर खाजा खान्छौँ, त्यसपछि डाइरेक्टै हो माथि चन्दनबारी। चन्दनबारीसम्म चाहिँ के हुन्छ भने अब त एकैछिनमा पुग्छ, त्यही पनि खानासानाको लागि चाहिँ हेरौँ है। टक्क लगाएर यता दाइहरू सब मस्त बसेर गफसप उनीहरूको छुट्टै छ यहाँ। गुड मर्निङ मेरो दाजु।
Good morning. हामी चाहिँ अब तातो पानी खाँदैछौँ होइन। केटाहरूलाई मैले 5 बजीदेखि उठाएको, बल्ल 6:30 बजी उठ्दैछ।
के छ sir?
Hello sir, morning, good afternoon भनिरहेको 6 बजे होइन। हामी चाहिँ तातो पानी पिउँदैछौँ। अबको यात्रा हाम्रो यस्तो हुनेछ, नन स्टप, नन स्टप। यहाँदेखि सिधै माथि के ठाउँ रे त्यो घिउ पाउने ठाउँ?
चन्दनबारी।
चन्दनबारी, नन स्टप।
चन्दनबारीमा खाना खान्छौँ।
खाना खान्छौँ।
सो अब हामी चाहिँ यहाँ रोटी खाँदैछौँ टक्क लगाएर सबैजना यहाँनिर बसेर मस्त लगाएर खानुपर्छ है। अब चाहिँ हामी चाहिँ सो बवाल घाम लागिरहेको छ आज चाहिँ है। हाम्रो डे 2 टक्क लगाएर जाँदैछौँ अब सर्लक्क। यहाँ गुराँस पनि सकिने बेला भइसकेछ अब चाहिँ। अब के अरे चिलम कि के फुल्ने बेला भएको छ। सो अलि माथि गएपछि चाहिँ भेट्छ है त्यो चाहिँ। यस्तो दामी भ्यू छ ल, तपाईँहरू पनि आउनु सक्नुहुन्छ मजाले घुम्नको लागि। यता हाम्रो सम्धि आउँदै हुनुहुन्छ टक्क लाएर ह्यान्डसम।
बिहानीको समय अब अहिले कति बज्यो?
7:30 हुन लाग्यो।
7:30 हुन लाग्यो ठक्क। अब हामी
सो अब हामी जाँदैछौँ अझै माथि है। कत्रो रुख ढाल्दैछ त यार।
त्यो सुकेको रुख हो नि त। सुकेपछि अटोमेटिक झर्दैन यो।
खाएपछि त्यसले साइकोलोजीकै
ऊ चाहिँ यसरी हेरिरहेको छ, मलाई किन हेऱ्यो भने हानेको कि मैले त्यहाँबाट। फाइनली हामी कहाँ आइपुग्यो?
धिम्सा।
धिम्सा आइपुग्यो गाइस। अब चाहिँ हामी रेस्ट गर्छौँ अनि त्यहाँबाट हिँड्छौँ है गाइस।
धिम्सामा आइपुगेका छौँ। This is my second trip here. यहाँ चाहिँ एउटा मात्र घर छ, ए दुईवटा तिनवटा होला, घोडा पनि छ। किनकि घोडाले कहिले पनि फोहोर पानी खाँदैन, उसले पानी थापेरै खान्छ। थाप्दैछ त्यहाँनिर।
एउटाले एउटाले चुराकी लगाइदिन्छ, नत्र तपाईँको मोटरसाइकलको साइलेन्सरभित्र गाइस लास्ट होइन, साइन्स भइरहेको छ होइन, हामी चाहिँ 2 घन्टा हिँडेको हो।
ल फाइनल्ली हामी चन्दनबारी आइपुग्यो। यो चाहिँ चन्दनबारी। यहाँबाट चाहिँ अब तेर्सो तेर्सो ऊ त्यो यस्तो यस्तो गएर छर्लक्क माथि जानुपर्छ। बिस्तारै हिँड्नुपर्छ यार, धेरै हिँड्यो भने चाहिँ फेरि गाह्रो हुन्छ। सो अब हामी अलि माथि जान्छौँ। एकचोटि तिनीहरूलाई भन्नु त रेडी गरे हो कि होइन, नत्र माथि जाउँ। ऊ त्यहाँ माथि छ, चिज फ्याक्ट्रीमा गयो होला, भनिसक्यो हो र, भनिसक्यो हो र भन्नु न। र हामी जाँदैछौँ यता चाहिँ टक्क लाएर। यहाँ चाहिँ स्पेसल भनेको ए हामी माथि जाँदैछौँ है। होइन होइन, बिस्तारै हिँड्दा हुन्छ। अब हामी चाहिँ चिज फ्याक्ट्री, यहाँ चाहिँ पुरै चिज फ्याक्ट्रीमा छौँ। बिस्तारै जाने हो क्या, तर रस गरेर हिँडेर नै हुन्छ यार। यस्तो ठाउँहरूमा आएर गाह्रो हुन्छ नि। त्यो दिदीकोमा जाउँ न, इन्टरभ्यू हो। ऊ त्यहाँ गएर म भन्छु खाना।
अनि खानै भनेको छैन रहेछ अनि अहिलेसम्म केटाहरू यहाँ भोग्ने।
कहाँ?
टोपी
क्याप टोपी तल छ कि
त्यो then न त्यो।
अब 1 घन्टा हिँड्यो भने अर्को हेरौँ न।
सो अहिले हामी चाहिँ यहाँ चिज फ्याक्ट्रीमा आइपुगेका छौँ। यहाँ चाहिँ बवाल छ है, चिजहरू कसरी बनाउँछ भनेर। दाइ ऊ त्यहाँ बग्नु सिधा गएर ड्याङ्गै अगाडिको त्यो के भन्ने छ अनि ल ल ल बग्नु ल, 2 मिनट है दाइ। म ए
बनाउने हो
अँ सुच्या अँ ल अहिले हामी चाहिँ यहाँ छौँ टक्क लाएर। हाम्रो दिदीको यहाँ ठ्याक्कै 1 वर्षपछि भेट भएको छ। यहाँ नयाँ मान्छे पनि रहेछ यी। ल नयाँ मान्छे यतातिर।
नयाँ मान्छे छ नि, बल्लको 5 हप्ता भयो।
ए भर्खर हो, ए ल बधाई छ।
हजुर, 5 हप्ता भयो नि है, बिहिबारमा अस्ति 29 गतेको महिना पुग्यो।
ए ल म फोटो खिचिदिन्छु तपाईँहरूको पाउनु ल। सो यो चाहिँ हामीले सुच्या जुन चाहिँ माथिल्लो भेगमा बनाउनुहुन्छ हाम्रो दाजुहरूले, यसरी बनाउनुहुन्छ है त। ल टक्क लाएर यहाँ चाहिँ के के हाल्नुहुन्छ त है यो बनाउँदा?
यसमा घिउ अनि टिबेटन नुन, अनि त्यसपछि टिबेटन चियापत्ती
टिबेटन नुन, टिबेटन चियापत्ती, अनि यस्तो दामी हुन्छ। ल हेर्नुहोस् त।
अनि दुध।
दुध चाहिँ कुनको त है?
दुध चौरीको।
चौरीको दुध यस्तो हुन्छ त। ल तपाईँहरू पनि टक्क लाएर यहाँ चन्दनबारीमा आएर याक होइन त दाइ?
हजुर।
यहाँ याक होटलमा आएर हाम्रो दाइसँग चाहिँ ल टक्क लाएर चाहिँ अब हामी सुचिया अर्थात् नुन चिया हामी खाँदैछौँ। यतातिर भ्यू चाहिँ बवाल छ, यहाँ बसेर आनन्दले होइन बस्नुपर्छ। तपाईँको आफ्नै भाइ हो? ए
बनाउने ठाउँमा
सब भिडियो हान्नु भन्थ्यो डल्लै पुरै।
सो अहिले हामी चाहिँ यहाँनिर छौँ है, टक्क लाएर चिज खाँदैछौँ।
दाइ चिज खाएको 15 सेकेन्ड भिडियो तपाईँ बनाउनु अनि अपलोड गर्नु।
अब
मैले त बनाइसकेँ, अपलोड गर्नु मात्रै बाँकी हो।
बोस
चिज, अर्ग्यानिक चिज, ल
अर्ग्यानिक चिज कस्तो नुनिलो नुनिलो छ है दाइ। किनेर लानु हो दाइ?
टक्क लाएर अब खानेछौँ हामी।
लानै पऱ्यो नि पानी त।
अर्ग्यानिक है दाइ यो 1800 मात्रै किलो।
तपाईँ यसो गर्नु, तपाईँको कति केजी लानु ल भन्नु त?
म मिलाएर दिन्छु उता भनेर।
1 किलो।
छे 1 किलो पनि के लानु हौ?
1 किलो पनि थोरै आउँछ, धेरै आइहाल्छ नि यार।
कहाँ आउँछ धेरै?
सो अब हामी चाहिँ यहाँनिर टक्क लाएर खाना खान लागेको छौँ है। सबैजना ढिँडो छ, तर म चाहिँ खाना किनकि मेरो अलिकति त्यही भएर चाहिँ है त। ल यस्तो दामी छ है त।
छिटो चिसो भएर चाहिँ मिठो हुँदैन क्या।
दाइ तपाईँको मोबाइल दिनु एकचोटि।
अलराइट गाइज, हामी भर्खरै खाना खायौँ। अब चट्ट लगाएर चाहिँ रेडी भएर हामी अब मासतिर लाग्दैछौँ। सो मिठो थियो खाना है, एकदमै मिठो थियो। यहाँ चाहिँ दामी पाउँछ।
हिमाल चाहिँ छैन हिमाल।
ल यस्तो दामी छ। सो अहिले हामी चाहिँ यहाँबाट यतातिर आउँदैछौँ है, टक्क लगाएर जाँदैछौँ। ल यो चाहिँ चन्दनबारी। अब यहाँबाट चाहिँ माथि अर्को एउटा छ, टक्क लगाएर जाँदैछौँ। सो अहिले हामी जानुपर्ने चाहिँ यतापट्टि डाँडाको त्यो कटेर क्रस भएर जानुपर्ने हुन्छ, त्यसको पछाडिपट्टि डेन्जर छ। हिँडाइ लास्ट थाक्यो, आज घाम लागिरहेको छ चर्को। यो बेलुकातिर चाहिँ हिउँ पर्ने सम्भावना बढी छ भन्थ्यो, हेरौँ है।
लौ कहाँबाट बज्यो?
सो अहिले हामी चाहिँ यहाँनिर ठक्क खोइ के भन्ने ठाउँमा आइपुग्यो यार फेरि।
पानी खाने ठाउँ
जे होस् यहाँनिर चाहिँ सङ्गम छ होइन, यहाँबाट तलतिर गयो भने स्याब्रोबेसी पनि पुगिन्छ।
च्याप्रो बेसी।
स्याब्रोबेसी यहाँबाट तलतिर, तलतिर जाने हो क्या।
ए यता पनि तल आउँदाखेरि यहीँबाट तल जाने हो, सर्टकट हो यो।
यहाँ चाहिँ एउटामा दुईवटा मात्र छ यहाँ पनि।
ओ my God, what a
हिउँहरू पनि परेर चाहिँ अहिले उयो भइसकेको छ।
यहाँतिर त बाइक नै आउनु रहेछ दाइ। क्रस फायर त ल्याउँछ
जहाँ कहाँ आउँछ? आउँदैन यहाँ, कहाँबाट आउँछ?
होइन होइन, तलबाटै यस्तो बाटो भयो भने त क्रस फायर त आइहाल्छ नि।
आउँछ, क्रस फायर होइन, अरू पनि आउँछ नि।
डट हो। आज त मान्छे टन्नै छ अरे माथि यार, त्यो उनीहरूले भने।
शुक्रबार र शनिबार त टन्नै हुन्छ क्या। अलराइट, सो अहिले हामी यहाँनिर रेस्ट गरेर चाहिँ अब जाँदैछौँ हामी छोमलाङ पार्टीमा। टक्क लाएर यहाँ रेस्ट गर्ने ठाउँ पनि छ, आनन्दले बसेर त्यहाँ दिदीसँग चिया गफ हुन्छ है, यसरी सुत्न नि मिल्छ।
सुत्नु पनि मिल्छ गाइज।
तर उठिहाल्नु त त्यहाँ अब त्यहाँ तपाईँ हावाको नगर्नु। सो अहिले हामी 3584मा छौँ। अब यहाँबाट माथि जाँदैछौँ लौरे विनायक भन्ने यहाँ टुप्पो छ होइन। हेर्दाखेरि जति नजिक देख्यो भने हिँडाइ चाहिँ त्यति नै कठिन छ। अनि यतातिर पर्छ लाङटाङ हिमाल। यो चाहिँ अहिले हिउँ परेर लटरम्मै छ यो ठाउँहरू चाहिँ बबाल। तपाईँहरू पनि आउन सक्नुहुन्छ है, आउनै पर्यो नि, घरमा बसेर भएन। यता चाहिँ पर्छ ल लाङटाङ हिमालय यता पर्ने भयो है त। सब अहिले छोपिरहेको छ। बेलुका वेदर चाहिँ बिग्रिने सम्भावना छ भन्ने चाहिँ थियो, अब के हुन्छ हेरौँ। सो यहाँबाट देखिने भ्यूहरू चाहिँ बवाल छ है। अहिले हामी चाहिँ त्यहाँ तलबाट हिँड्दै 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 आएको छौँ। अहिले 4-5 घन्टा भयो लगातार हिँडेको। बिहान 7 बजी हिँडे होला, अहिले 2 बज्न लाग्यो, अझै पनि हिँड्दैछौँ। आज चाहिँ हामी कुशकुण्ड नै जान्छौँ भनेर चाहिँ हिँडिरहेको छौँ, तर के हुन्छ अवस्थाले हेर्दैछौँ है। सो यस्तो छ है बाटो चाहिँ, रेलिङ हालेको अस्ति आउँदा पनि थियो छनु चाहिँ, तर भर्खर भर्खर पिच गरेर जस्तो देखाएको थियो, तर अहिले चाहिँ सबै गइसक्यो क्या। यो अलि राम्रो पिच गर्नु पऱ्यो, गरे पनि कि त ढुङ्गाले छापेको बनाउनु पऱ्यो। ऊ त्यो माथि डाँडामा पुग्नुपर्छ अहिले हामी। सन्दीप दाई खोइ कहाँ हराउनु भयो हराउनु भयो। सो तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको चाहिँ लौरो बिना ठाउँ हो, जहाँ चाहिँ हाइट एकदमै चिसो हुन्छ। सबैजना यहाँ बस्छन् होइन, तर अब हामी चाहिँ यहाँबाट नै माथि जानुपर्ने हुन्छ। सब थकाइले वाइल वाइल भइरहेछ, वाइल गाह्रो छ गाह्रो। लिथाइ। सो फाइनल्ली हामी आइपुगेका छौँ लौरे विनायक। यहाँनिर छ लौरे विनायकको गेस्ट हाउस। एकदमै चिसो भइरहेको अवस्था छ है। ल म डेन्जर हावा चलिरहेको अवस्था छ। यहाँबाट देखिने भ्यूहरू चाहिँ हामी हिजो यो मुनिबाट आएको, उता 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 अहिले यस्तो आएर चाहिँ त्यहाँ उता परको डाँडाबाट चाहिँ आउनुपर्ने हुन्थ्यो। अहिले हामी रेस्ट गरेर चाहिँ त्यहाँबाट डाइरेक्ट ननस्टप हिँडेको हो भने अब यहाँ त पुरै सेतामे भइसकेको छ, यस्तो बवाल छ है। ल अब हामी यहाँबाट बिस्तारै जानेछौँ। ए सिङ्गुम्बिनी भाइ घोडा बवाल आइरहेछ, घोडा चाहिँ यहाँ। सो यस्तो दामी छ। 90s TV पनि छ है त्यहाँ, ऊ त्यहाँ पर टक्क लाएर तपाईँको रेडियो प्रसार ए के अरे। सो अब हामी यहाँनिर खाँदैछौँ हाम्रो खाजा, अर्ग्यानिक खाजा है हो। जाडो त अति, बाहिर त यस्तो हावाहरू चलिरहेको छ, हिउँ पर्न ला जस्तो है कन्डिसन छ।
आज हामी नजाउँ कि अशोकलाई।
सो फाइनली यो पालि पनि हामी आउँदाखेरि चाहिँ हिउँ परेको छ है। सधैँ हामी चाहिँ लक्की पर्छौँ। ल हेर्नुहोस् त क्या बवाल परिरहेछ।
वाह यार, ओ my God यार, यो अशोकले त बोल्दैन, नबोल भने अबदेखि।
सो फाइनल्ली हेर्नुहोस् तपाईँहरूको लागि म हिउँ परिरहेछ, यस्तो बवाल परिरहेछ क्या। यो सेकेन्ड टाइम मेरो जति पनि हामीले भन्छौँ नि एकदम पुगिरहेछ।
यता हाम्रो दाइ निस्किरहेछ।
पुरा हिउँ पऱ्यो दाइ।
हेर्नुहोस् त आम्मामा, यस्तो बवाल हिउँ परिरहेको अवस्था छ। सेफ बस्नु होला, यो भारी मात्रामा पर्छ, आज रातभरि पर्ने सम्भावना बढी छ। जाडो छ है अहिलेको टाइममा एकदम। ल हेर्नुहोस् त, अब होइन स्वर्गमा आएपछि त एउटा न एउटा चिज त हामीले पाउँछौँ भन्थ्यो, सेम त्यही भइरहेछ क्या। यहाँ टक्क आइपुग्यो, हिउँ पनि मस्त परिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यस्तो दामी हिउँ छ है। अब जानुपर्ने चाहिँ हामी त्यो डाँडामा, त्यो डाँडामा पुग्नलाई चाहिँ ठ्याक्कै 1 घन्टादेखि 1.5 घन्टा लाग्छ। हेर्दाखेरि जति नजिक देखिन्छ नि त्यति नै टाढा छ। टक्क लाग्यो आज हेभी हिउँ पर्छ, जे होस् रातभरि पऱ्यो भने चाहिँ एकदम दामी हो। भोलिको मौसम चाहिँ प्लिज खोलिदिउँ, किनकि हामी मेरो अनुभवीमा चाहिँ होइन, मैले सबै ठाउँमा चाहिँ स्नान गरेको छु, त्यहाँ पनि स्नान गर्न पाऊँ भइरहेछ। ल हेर्नुहोस् त, टक्क लगाएर जम्मा भए यस्तो छ नि। ल है त, अलराइट गाइज, जाँदैछौँ है त। अब यताबाट चाहिँ अगाडिबाट जाँदैछौँ। हजुर गाइज, अहिले हामी चाहिँ हिउँ परेर एकछिन यहाँनिर बसिरहेको थियौँ। अब चाहिँ अब हिउँ पनि ठ्याक्क रोक्यो, अनि मौसम हावा हुन्डरी पनि उयो भइसकेको छ, बसिसकेको छ। ल अब हामी जाँदैछौँ है त। ताजी एङ्गल मिलेन नि त। सो फाइनल्ली अहिले हामी चाहिँ यहाँ लौरेबिनाबाट हिँड्दैछौँ, किनकि आज गएर बस्यो भने हामीलाई भोलि इनफ टाइम हुन्छ घुम्नको लागि। भोलि नै फर्किनेछौँ हामी तल, त्यो भएको कारणले गर्दा पनि जानुपर्छ। यता दाई सम्धीहरू चाहिँ अलिकति गाह्रै छ भनेर चाहिँ निस्किनु भएको थिएन। अब चाहिँ ठ्याक्क लगाएर
आइसक्नु भएछ तल, तर हामी कुर्दैछौँ, हामी सँगै हिँड्दैछौँ।
वेदर चाहिँ यस्तो छ, तर जसरी भए नि घुँडा टेकाएर भए पनि हामी आज चाहिँ गोसाइकुण्ड पुऱ्याउनेछौँ है। यहाँ एकैछिनमा चाहिँ यहाँ डेन्जर हिउँ परेको थियो, अहिले फेरि रोकिरहेको अवस्था छ। अहिले त्यो माथिको डाँडाहरू पनि केही देखेको छैन। ल हेर्नुहोस् त। सो अहिले हामी अलि माथि आइपुगेका छौँ। हिउँ अहिले थोरै थोरै पर्न थालेको छ। जे होस् केही वेदरहरू सबै यस्तो छ। त्यहाँ मुनिबाट आएको हामी चाहिँ चट्ट लगाएर ल सबैजना हिँड्नुपर्छ है। जाउँ जाउँ।
लेखेर हेर नि।
भोलि बस्छ क्या, भोलि मस्त, आज केही गर्नु पर्दैन।
जति भुल्न खोज्छु उति माया लाग्छ।
यसरी हामी छोर्तेन माने ढुङ्गा राख्न हाम्रो यात्रा सफल हुन्छ।
हिउँ पऱ्यो यस्तो। हिउँ खेल्नलाई म चाहिँ यहीँ गोसाइकुण्डै आउनुपर्छ, अरू ठाउँमा चाहिँ हतपत पाउँदैन। दामी छ है। ल तपाईँहरू पनि घरमा बस्नुभन्दा चाहिँ 3 दिन या 4 दिनको छुट्टी लिएर टक्क आउनुहोस्। यस्तो लाइभ हिउँ परेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् त, यतातिर डेन्जर छ नि।
कहाँ ल्याएको भाइ यस्तो हिउँ पर्ने ठाउँमा ल्याउने हामीलाई यहाँ? के हो यो पारा तिम्रो? ठिक भएन नि भाइ, यो के हो? यस्तो हिउँ पर्ने ठाउँमा लाने हामीलाई?
स्वर्गमा ल्याएको थाहा छैन बुढाहरूलाई, गाह्रो छ। हेर्नुहोस् त यहाँ पुरै आइस भइसकेको छ। हिउँ भने यस्तो हुनुपर्छ है। एट बवाल छ है, आम्मा डेन्जर परिरहेछ। अगाडि जाँदैछौँ हामी, यहाँ नदेखेको त्यो डाँडामा पुग्नुपर्नेछ हामी। यो कति गाडिरहेछ भन्ने हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नु त, यति एकैछिनमा यस्तो परिसक्यो। सो अहिले ल हेर्न सकिन्छ मजाले हामी यहाँ आइपुगेका छौँ है। ल हेर्नुहोस्, सो यतिको बवाल हिउँ तपाईँहरूले देख्न सक्नुहुँदैछ, वाइल्डै परिरहेको अवस्था छ। यतातिर ल हाम्रो साथीभाइ यस्तो छ, आम्मा पुरै भिजिरहेको यतातिर हुनुहुन्छ लामादेखि लिएर सबैजना चाहिँ हाम्रो गोसाइकुण्ड ट्रिपमा मजाले जाँदैछौँ हामी, जाँदैछौँ। अब यहाँनिर चाहिँ किनकि पानीले भिज्यो भने धोबी हुन्छ, त्यो भएर भित्र हाल्नुपर्छ। सो हाम्रो अवस्था चाहिँ यस्तो छ है। ल हेर्नुहोस् त, यहाँनिर चट्ट लगाएर सन्दीप दाई पुरै सेतो अवस्थामा छ। यता हाम्रो सम्धि चिन्दै चिन्दैन है। पछाडिबाट देखाउनु दाई एकचोटि कस्तो आइरहेछ। ल
हेलो गाइस, हिउँले हान्दा हान्दा यहाँ पुरा।
हेर्नुहोस्, गाह्रो छ अवस्था। We are now summit Gosaikunda. अहिले एकदमै हिउँ परिरहेको अवस्था छ। यता हेर्न सकिन्छ मान्छे पनि चिन्न नसक्ने अवस्थामा छ है।
हजुर, भन्तेले लिन जान लानु भयो।
जान लागेको त धेरै टाढा फर्क्यो
हेर्नु त।
ओ दाजु अनि
होला कि यिनीहरू माथि आउँदैन जस्तो लाग्यो।
हेलो, कस्तो छ अवस्था?
हेलो, गोसाइकुण्डको कन्डिसन एकदम ब्याड।
फर्किँदैन यिनीहरू, यत्रो हिँडेर आइसक्यो, फर्किँदैन।
ब्याड छ है।
तिनीहरू त्यही त होइन र
हेर्नु त अहिले यतातिर हामी फर्किन सक्ने अवस्था छैन, एकदमै परिरहेको अवस्था छ है।
भन्ते भन्ते
छैन धेरै पछाडि। We are summit now in Gosaikunda, but here is so snowfall, heavy snowfall now. Hello, and we are here now. So finally got it. How are you guys?
Hello.
I'm fine, fine.
Yeah.
Good to see you.
Now,
अहिले हाम्रो भन्दा पनि तपाईँको हाल्नु
हामी त एकदम बवाल छौँ।
मैले सुनलाई पनि फोन गर्यो।
हेरौँ है, यस्तो दामी कन्डिसन छौँ, तातो न्यानो।
होइन
वाह, नमस्ते दिदी, नमस्ते दिदी।
तपाईँको मोबाइल दिनु, तपाईँको मोबाइल दिनु।
नमस्ते, तपाईँहरू गाह्रो भयो है।
छैन यतिको त रमाइलो हो।
हावा चाहिँदैन है हिउँ।
सो मेरो यहाँ हेर्नुहोस् त तपाईँहरूलाई टक्क लाएर
दाइ त्यो आइसको
आइपुग्नु भयो।
हजुर। सो अहिले हामी चाहिँ यहाँ तल जाँदैछौँ। यहाँ चाहिँ थाइल्यान्डी मान्छेको अलिकति अवस्था नाजुक छ अरे होइन, त्यो भएर म चाहिँ जाँदैछु हेर्नको लागि के अवस्था हुन्छ, सक्ने गरौँ भनेर चाहिँ हिँडिरहेको छु है। हिउँ त यस्तो बाक्लो छ। सो अहिले चाहिँ यहाँ स्टेपलाइज छ मान्छे होइन, आनन्दले बसिरहेको। अब हामी चाहिँ जान्छौँ। ल जाउँ।
ग्रुप लिडर हाला
त्यो त्यहीँ गइसक्यो। तिनीहरू त 3-4 जना चाहिँ यहाँ बस्नुपर्छ। जाडो टुप्पी ठाडो।
जाउँ।
ल जाउँ। ए यतैबाट होइन, कता तलबाट होइन?
यतैबाट जाउँ, यतैबाट।
ए यतैबाट हो
एकछिन त युट्युब अफ गरे।
हजुर।